यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सरकारको न्यूनतम साझा कार्यक्रम 5 दिनभित्र ल्याउने सत्ता गठबन्धन दलबीच सहमति। सुरक्षा निकायका पदाधिकारीले कूटनीतिक नियोग र राजनीतिक नेतृत्वसँग भेट गर्न विभागीय स्वीकृति लिनुपर्ने गृह मन्त्रालयको निर्णय। गुरूङ समुदाय आज लोसार पर्व मनाउँदै। क्याम्बोडियाको पोइपेट शहरमा रहेको एउटा क्यासिनोमा आगलागी हुँदा कम्तीमा 19 जनाको मृत्यु र विश्वविख्यात फुटबल खेलाड़ी पेलेको 82 वर्षको उमेरमा निधन।
सुरेश, के छ खबर, कहाँ छौ?
मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो?
घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला?
ए, इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु the home FTTH सेवा लिइहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ।
ल गजब भएछ, मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। Thank you यार।
Thank you मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। सत्ता साझेदार दलले सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संयोजक तोक्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो सरकारको न्यूनतम साझा कार्यक्रमबारे छलफल गर्न बसेको सत्ता गठबन्धन दलको बैठकले संयोजकमा एमाले अध्यक्ष ओलीलाई तोक्ने निर्णय गरेको हो। बैठकमा सहभागी उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले न्यूनतम साझा कार्यक्रम ल्याउन नेकपा एमाले अध्यक्ष ओलीको नेतृत्वमा सरकारमा रहेका दलहरूबाट एक एक जना सदस्य रहने गरी समिति बनाउने निर्णय भएको जानकारी दिनुभयो।
5 दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने र यो प्रमुख सत्ता साझेदार दलको संयोजकको रूपमा एमाले अध्यक्ष आदरणीय केपी शर्मा ओलीलाई अगाडि बढाउने निर्णय भयो र हरेक राजनीतिक दलले एक एकजना प्रतिनिधि तोकेर त्यसको ड्राफ्ट तयार गर्ने मन्त्रीमण्डल विस्तारका विषयमा छलफलहरू चले र मन्त्रीमण्डल विस्तार गर्दाखेरि क्षमताका आधारमा मेरिटोक्रेसी भन्छौँ, त्यसका आधारमा चाहिँ हामीले विस्तार गर्ने भन्ने विषयमा छलफल भयो।
उप प्रधानमन्त्री लामिछानेले 5 दिनभित्र सरकारका न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी भएको पनि बताउनुभयो। बैठकमा प्रधानमन्त्री दाहाल, नेकपा एमालेका अध्यक्ष ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामिछाने र राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत डिन आर थोम्सनले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटमा उहाँहरूबीच दुई देशबीचको द्विपक्षीय हितका विविध विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भारत सरकारले नेपालमा हालै गठन भएको सरकारसँग मिलेर काम गर्न तयार रहेको स्पष्ट पारेको छ। भारतको विदेश मन्त्रालयमा हिजो आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता अरिन्दम बागचीले दुई देशबीचको द्विपक्षीय सम्बन्धलाई मजबूत बनाउँदै नयाँ सरकारसँग मिलेर काम गर्न उत्सुक रहेको बताउनु भएको हो। नेपालमा निर्वाचनपछि गठन भएको सरकार र राजनैतिक परिस्थितिका बारेमा एक संचारकर्मीको जिज्ञासाको जवाफमा प्रवक्ता बागचीले नेपालको नयाँ सरकारसँग द्विपक्षीय सम्बन्धलाई अझै बलियो बनाउने पक्षमा रहेको उल्लेख गर्नुभयो। उहाँले दुई देशका बीचमा रहेको अद्वितीय एवं सांस्कृतिक सम्बन्धलाई बढ़ावा दिँदै मिलेर काम गर्ने आशा राखेका र द्विपक्षीय सम्बन्धलाई बढ़ाउने कुरामा हामी कुनै कमी हुन नदिने बताउनुभयो। प्रवक्ता बागचीले यसअघि नै नेपालको नयाँ सरकारसँग मिलेर काम गर्न तत्पर रहेको बताएको दोहोर्याउनुभयो। गृह मन्त्रालयले सुरक्षा निकायका पदाधिकारीहरूलाई कूटनैतिक नियोग र राजनीतिक दलका कार्यालय वा नेतृत्वसँग भेटघाट गर्न विभागीय स्वीकृति लिनुपर्ने निर्णय गरेको छ। मन्त्रालयले हिजो एक विज्ञप्ति जारी गर्दै शान्ति सुरक्षा तथा अमन चयन कायम गर्ने प्रमुख जिम्मेवारी भएका सुरक्षा निकायका पदाधिकारीहरूले भेटघाटको स्पष्ट प्रयोजनका साथ विभागीय स्वीकृति लिनुपर्ने निर्णय गरेको हो। मन्त्रालयको उक्त निर्णयको प्रभावकारी कार्यान्वयन तथा अनुगमन सम्बन्धी संगठन प्रमुखले गर्नुपर्ने मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणिन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। गृह मन्त्रालयको निर्देशन विपरीत कार्य गरे गराइएको पाइएमा कानून बमोजिम अनुशासन सम्बन्धी कार्यवाही गर्ने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीलाई नयाँ गतिमा अघि बढ़ाउन एकीकृत वाम शक्ति निर्माण गर्नुपर्ने बताउनु भएको छ। पार्टी निकटका जनसंगठन र प्रवास क्षेत्रका पदाधिकारीको बैठकलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष नेपालले समान विचार भएका वाम शक्तिको ध्रुवीकरणले राजनीतिक स्थिरता कायम भई देश र जनताको हितमा क्रियाशील रहन सहयोग पुग्ने बताउनुभयो। उहाँले तत्काल आफ्नो पार्टी एकताका विषयमा कुनै दलसँग छलफल नभएको प्रश्न पार्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले आफ्नो पार्टी तत्कालीन परिस्थितिमा विद्रोहबाट निर्माण भएकाले त्यसको औचित्य पुष्टि गर्न आफू तत्पर रहेको बताउनुभयो। नेकपा एमाले राष्ट्रिय सभा संसदीय दलको नेतामा देवेन्द्र दाहाल मनोनित हुनुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले संघीय संसदीय दलको विधान 2077 बमोजिम दाहाललाई संसदीय दलको नेतामा मनोनित गर्नुभएको हो। राष्ट्रिय सभामा यसअघि एमालेका संसदीय दलका नेता खिमलाल भट्टराई हुनुहुन्थ्यो। नेता भट्टराईले राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिएपछि संसदीय दलको नेता पद रिक्त थियो। स्वतन्त्र सांसद प्रभु शाहको नेतृत्वमा नयाँ आम जनमत पार्टी गठन भएको छ। काठमाण्डुमा हिजो सम्पन्न भेलाले सांसद शाहको अध्यक्षतामा 51 सदस्य तदर्थ समिति गठन गरेको पार्टीद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। पार्टीको प्रदेश अध्यक्ष, सचिव र इन्चार्जको जिम्मेवारी समेत तोकिएको छ। नेकपा एमाले परित्याग गरी स्वतन्त्र उम्मेद्वारी दिनुभएका शाह गत मंगिर 4 गते सम्पन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा रौतहट क्षेत्र नम्बर 3 बाट निर्वाचित हुनुभएको थियो। नवनियुक्त महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले डाक्टर पोखरेललाई शपथ गराउनु भएको हो। मधेस प्रदेश सभाका ज्येष्ठ सदस्य गोविन्द बहादुर नेउपानेले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। प्रदेश प्रमुख हरिशंकर मिश्रले उहाँलाई हिजो शपथ गराउनु भएको हो। नेकपा एकीकृत समाजवादीका तर्फबाट सप्तरी निर्वाचन क्षेत्र नम्बर 41 बाट निर्वाचित नेउपाने 107 सदस्यीय मधेस प्रदेश सभामा सबैभन्दा ज्येष्ठ सदस्य हुनुहुन्छ। बागमती प्रदेशसभाका ज्येष्ठ सदस्य रामप्रसाद ढुंगानाले प्रदेशसभाका नवनिर्वाचित प्रदेशसभा सदस्यलाई हिजो पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। बागमती प्रदेशसभामा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा, नेकपा एकीकृत समाजवादी, नेमकिपा र हाम्रो नेपाली पार्टीका गरी 110 जना सदस्य हुनुहुन्छ। नेपाली कांग्रेस मधेस प्रदेशको संसदीय दलको नेतामा कृष्ण प्रसाद यादव निर्वाचित हुनुभएको छ। संसदीय दलको नेताका लागि हिजो भएको मतदानमा कृष्ण प्रसाद यादवले 18 मत ल्याउँदा उहाँका प्रतिस्पर्धी राम सरोज यादवले 4 मत ल्याउनु भएको निर्वाचन समितिका संयोजक चन्द्रशेखर यादवले जानकारी दिनुभयो। मधेस प्रदेश सभामा नेपाली कांग्रेसका 22 जना प्रदेश सभा सदस्य रहेका छन्। बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्माले नेपालको संविधान बमोजिम बागमती प्रदेशसभाको बैठक आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख शर्माले प्रदेशसभाको बैठक यही पुस 18 गते दिनको 1 बजे बस्ने गरी आह्वान गर्नुभएको बागमती प्रदेश प्रमुख सचिवालयका सचिव ओम बहादुर खड्काले जानकारी दिनुभयो। नेपाल कम्युनिष्ट पार्टी एमाले बागमती प्रदेश संसदीय दलको नेतामा जगन्नाथ थपलिया चयन हुनुभएको छ। हिजो बागमती प्रदेश संसदीय दलको कार्यालयमा बसेको बैठकले उहाँलाई दलको नेतामा सर्वसम्मत चयन गरेको हो। कर्णाली प्रदेश प्रमुख तिलक प्रसाद परियारले कर्णाली प्रदेश सभाको अधिवेशन आह्वान गर्नुभएको छ। प्रदेश सरकारको सिफारिशमा प्रदेश प्रमुख परियारले यही पुस 18 गते दिउँसो 1 बजेका लागि बैठक आह्वान गर्नुभएको हो। नवनिर्वाचित गण्डकी प्रदेश सभा सदस्यले हिजो पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेशसभा सदस्यहरूलाई ज्येष्ठ सदस्य मित्रलाल बस्यालले शपथ गराउनु भएको हो। यसअघि गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरूङले बस्याललाई शपथ गराउनु भएको थियो। 60 सदस्यीय प्रदेशसभामा नेपाली कांग्रेसका 27, नेकपा एमालेका 22, नेकपा माओवादी केन्द्रका 8, राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 र नेकपा एकीकृत समाजवादीका 1 सदस्य रहेका छन्। प्रदेश प्रमुख गुरूङले यही पुस 18 गते गण्डकी प्रदेशसभाको अधिवेशन आह्वान गर्नुभएको छ। गुरूङ समुदायले नयाँ वर्षलाई स्वागत गरेर आज तमुलोसार पर्व मनाउँदैछन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमुलोसार भनिएको हो। तमुलोसारलाई गुरूङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउँछन्। तमुलोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरूङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहु, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायत जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुस 15मा यो पर्व मनाउने गरिएको हो। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिन्छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्व रहेको बताइन्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले गुरूङ समुदायको महान चाड तमुलोसारका अवसरमा सम्पूर्ण नेपालीमा शान्ति र सुस्वास्थ्यको शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले आज जारी गर्नुभएको शुभकामना सन्देशमा तमुलोसार पर्वले आपसी विश्वास र एकताको भावनालाई अभिवृद्धि गर्दै सबै सुसंस्कृत र समुन्नत मुलुक निर्माण गर्न सबैलाई प्रेरणा प्रदान गरोस् भनी कामना गर्नुभएको छ। यसै गरी उपराष्ट्रपति नन्दबहादुर पुनले नयाँ सरकारले मुलुकको सुशासन, गुणस्तरीय जनसेवा प्रवाह, जनसुरक्षा, तीव्र आर्थिक विकास, भौतिक पूर्वाधार निर्माण र समग्र मुलुकको समृद्धिका लागि द्रुत गतिमा काम गर्ने विश्वास व्यक्त गर्नुभएको छ। पुरानो वर्षको विदाई र नयाँ वर्षलाई स्वागत गर्दै तमु गुरूङ समुदायले हर्षोल्लासका साथ मनाउने तमु लोसारका अवसरमा शुभकामना व्यक्त गर्दै सातै प्रदेशमा संविधान बमोजिम छिट्टै सरकार बन्नेमा पूर्ण विश्वस्त रहेको समेत उहाँले व्यक्त गर्नुभयो। यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विविधताभित्र एकता र सामाजिक सद्भाव हाम्रा सांस्कृतिक अभ्यासका अनुसरण योग्य उदाहरण रहेको बताउनु भएको छ। नेपाली तमु र दुरा समुदायले पुरानो लो वर्षको विदाई र नयाँ लो वर्षको स्वागतका रूपमा मनाउने लोसार पर्वका अवसरमा आज एक शुभकामना सन्देश दिनुहुँदै प्रधानमन्त्री दाहालले सद्भाव एकतालाई प्रवर्धन गर्ने एक विशिष्ट पर्वका रूपमा लोसार स्थापित रहेको बताउनु भएको छ। सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा भुवा पर्व शुरू भएको छ। पाण्डव र कौरवको गाथा गाउने, ढाल र तरबार सहित भुवा चाली खेल्ने र देउडा खेलेर रमाइलो गर्ने प्रचलन रहेको भुवा पर्वप्रति युवा पुस्ताको आकर्षण कम हुँदा यो पर्व लोप हुने अवस्थामा पुगेको छ। बझाङबाट संवाददाता सत्यराज सिंहको यो रिपोर्ट।
द्वापर युगमा पाण्डवले कौरवमाथि विजय गरेको खुसियालीमा खेल्ने गरेको भुवनाच आत्मरक्षा अर्थात भूरक्षाका लागि लडाईँ गर्दा सिकेको कला भएको जनविश्वास छ। पुषे पूर्णिमाका दिन राँको बालेर भुवा बसाई औंसीको तेर्सो दिनदेखि सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न क्षेत्रहरूमा भुवा बसो खेल्न शुरू गरिन्छ। औंसीको तेस्रो दिनदेखि शुरू भएको भुवा पर्व पुष मसान्तसम्म वा पूर्णिमाका दिनसम्म खेल्ने गरिन्छ। बायाँ हातमा ढाल, दायाँ हातमा तरबार लिई बाजाको तालसँगै गुरूको निर्देशन अनुसार सुस्त गतिबाट भुवा खेल खेल्ने गरिन्छ। खेलमा 20वटा चाली र 63वटा कवच हुने गरेको संस्कृति संरक्षक लक्ष्मण अधिकारीले बताउनुभयो।
गाउँ गाउँ अनुसारका फरक फरक चाली रे चाल पनि काहीलाई हुँदाछन्। अब यहीमा एक हातमा ढाल लिबन्ट, अर्को हातमा तरबार लिबन्ट युद्ध कला सिकाउने हाम्रो भूवर्ष हो। दुश्मनतिर कसरी काट्ने, कसरी मार्ने, कसरी परास्त गर्ने, त्यसमा चाहिँ अब कसरी बस्ने भन्ने खेला सिकाइँदछ।
दशैंपछिको ठूलो पर्वको रूपमा लिइने यस पर्वमा वर्ष दिनसम्म भेटघाट नै नभएका इष्टमित्र दाजुभाइ बीचको सम्बन्ध प्रगाढ हुने जनविश्वास पनि उत्तिकै छ। हातमा तरबार र ढाल लिई सामूहिक रूपमा बाजागाजा सहित घर घरमा गएर भुवो बस्सो खेल्दा घरमा श्री सम्पत्ति भित्रने र खेलको माध्यमबाट समाजका विकृति विसंगतिको अन्त्य भएर समतामूलक समाज निर्माण हुने जनविश्वास पनि रहँदै आएको छ। तर अहिले मदिरा सेवन गर्नाले र कला संस्कृतिलाई बिर्सँदै जाँदा भुवना संस्कृति लोप हुँदै गएको बताउनुहुन्छ जयपृथ्वी नगरपालिका 1 कैलाशका पुण्य सिंह।
कोही खेल्दा कोही खेल्दैन, मान्छे ठुला भया परम्परालाई त्यागेर मोज मस्तीमा गया।
भुवा खेलको पहिरन पनि विशेष प्रकारको हुन्छ। भुवा खेलले पुरुषको सेतो भोटो सहित जामा पछाडि कुमदेखि खुट्टासम्म पुग्ने गरी पिठुमा चद्दार जस्तो कपडा पहिरहनुपर्छ। टाउकोमा पगडी बाँध्नुपर्छ। तर अहिलेको पिढ़ीलाई सिकाउने मान्छे नभएर पुराना मान्छेले पुस्तान्तरण नगर्दा भुवा नाच लोप भएको बताउनुहुन्छ अर्का स्थानीय मनी सिंह।
पुराना मान्छे लो हुँदै गयो, बुढिँदै गयो, त्यहाँले अहिले यो रीतिरिवाज टुट्दै गयो। सिकाउने टाइममा हामी देश विदेशमा गयौं, पुरानो रीतिरिवाज लो हुँदै गयो।
सत्यराज सिंह, रेडियो नेपाल, बझाङ।
पछिल्लो समय मोरङ जिल्लाका प्राय सबै पालिकाले बर्थिङ सेन्टर सञ्चालनमा ल्याएका छन्। बर्थिङ सेन्टर सञ्चालनमा ल्याएपछि प्रसूति सेवाका लागि केही सहज भए पनि आवश्यक पूर्वाधार तथा दक्ष जनशक्ति नहुँदा बर्थिङ सेन्टरबाट दिने सम्पूर्ण सेवा प्रभावकारी हुन नसकेको सरोकारवाला बताउँछन्। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको यो रिपोर्ट।
केही वर्ष अघि गाउँमा बर्थिङ सेन्टर नहुँदा प्रसुतिको क्रममा कतिपय महिलाहरूले अकालमै ज्यान गुमाउनु पर्ने अवस्था थियो। प्रसुति गराउन दक्ष चिकित्सक तथा स्वास्थ्य केन्द्रमा उपकरण नहुँदा सुत्केरी गराउनैका लागि गाउँका महिलाहरूलाई सहर जानुपर्ने बाध्यता थियो। संघीय संरचना अनुसार स्थानीय तह सञ्चालनमा आएपछि अहिले मोरङ जिल्लाका प्राय सबै पालिकामा बर्थिङ सेन्टर सञ्चालनमा छन्। स्थानीय तहले ठूलो बजेटमा सञ्चालन गरेको बर्थिङ सेन्टरमा प्रसुति गराउन सहज भए पनि कतिपय बर्थिङ सेन्टरमा आवश्यकता अनुसार पूर्वाधारको अभाव छ। सुनबर्सी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख किशोर मण्डल।
स्वास्थ्यकर्मीमा भनेको अनमी एसबीए त्यति छ। हेल्थ पोस्टमा दुई तीनटा कोठा लिएर त राखेको हो। बर्थिङ सेन्टरको छुट्टै स्ट्रक्चर भएको भए त्यहाँ डाक्टरदेखि लिएर एक्स्ट्रा अब बीएससी नर्सिङहरूलाई करारमै राखेर त्यस्तोलाई पनि सेवामा ल्याउन सकिन्छ।
बर्थिङ सेन्टरमा कार्यरत नर्सिङ स्टाफ जितमाया राईले पनि बर्थिङ सेन्टरमा दक्ष जनशक्ति तथा नयाँ पूर्वाधार आवश्यक रहेको बताउनुभयो।
नगरले चाहिँ यहाँ डेलिभरी गरे बापत उनीहरूलाई इन्करेज गर्नलाई चाहिँ थप अझै सेवा सुविधा दिउन्। सबैजना ट्रेन्ड मेन पावर छैनन्। सबै सिटमा चाहिँ एउटा दक्ष प्रसुति गराउने नर्सिङ स्टाफ तालिम दिएर दक्ष बनाइदिनु भयो भने सजिलो हुन्थ्यो।
बर्थिङ सेन्टर सञ्चालनमा आएपछि सामान्य प्रकारको प्रसुति गराउन निकै सहज भएको धनपालथान गाउँपालिका 4 की तारादेवी मण्डलको भनाइ छ। सेवा प्रभावकारी बनाउन सबै प्रकारको साधन सहित बर्थिङ सेन्टरलाई सुविधा सम्पन्न बनाउनु पर्ने उहाँको भनाइ छ।
स्वास्थ्य चौकी नहीं रहे, क्लिम सब में जैते पैसा बेसी लागे कि विराटनगरे जाय पड़े। आ एते हेले तऽ गरीब गुरबा के जितना छै तते स्वास्थ्य में दवा दै छै, ठामो है जे नजीक है जे कखनियो भी लिए सकै छै। बाजार में तऽ पैसो लागे छै।
पालिकाहरूले सञ्चालनमा ल्याएका कतिपय बर्थिङ सेन्टरमा भवनहरू पुराना छन् भने शौचालयहरू समेत व्यवस्थित छैनन्। त्यस्तो अवस्थामा प्रसुति गराउँदा विभिन्न प्रकारका संक्रमण हुने जोखिम उत्तिकै रहेको चिकित्सकहरू बताउँदछन्। त्यसकारण पनि बर्थिङ सेन्टरलाई व्यवस्थित बनाउन पालिकाको ध्यान जानु आवश्यक छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
अब अन्तर्राष्ट्रिय समाचार। क्याम्बोडियाको पोइपेट शहरमा रहेको एक क्यासिनोमा आगलागी हुँदा कम्तीमा 19 जनाको मृत्यु भएको छ। घटनामा परी अन्य 50 भन्दा बढ़ी मानिस घाइते भएका छन्। मृत्यु हुनेमा धेरैजसो थाइल्याण्डबाट आएका ग्राहक र कर्मचारी रहेका अधिकारीहरूले पुष्टि गरेका छन्। उक्त क्यासिनोमा 400 कर्मचारी रहेका र नजिकै थाइल्याण्डबाट धेरैजसो जुवा खेल्न आउने गर्दथे। भारतीय कम्पनीले उत्पादन गरेको खोकीको औषधि सेवन गर्दा कम्तीमा 18 बाल बालिकाको मृत्यु भएको उज्बेकिस्तानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उज्बेक मन्त्रालयका अनुसार मेरियन बायोटेकद्वारा उत्पादित कफ सिरपमा थाइलिन ग्लाइकोल नामक विषाक्त पदार्थ भेटिएको र सो कफ सिरपका कारण ती बाल बालिकाको ज्यान गएको हो। अब आर्थिक समाचार।
अंग्रेजी नयाँ वर्ष 2023 आउनै लाग्दा नेपालको पर्यटन क्षेत्रमा पनि चहल पहल निकै बढेको छ। यस अवसरलाई सदुपयोग गर्न काठमाडौँको ठमेल क्षेत्रका पर्यटन व्यवसायीले नयाँ वर्ष साँझ भन्दै सांगीतिक कार्यक्रमहरू आयोजना गर्दै आएका छन्, जसमा स्वदेशीसँगै विदेशबाट आएका पर्यटकहरू रमाउने गरेका कारण आमदनीको राम्रो स्रोतका रूपमा यस्ता कार्यक्रमहरू देखिने गरेका ठमेलका पर्यटन व्यवसायीहरूले बताएका छन्। यस्तै नेपालकै पर्यटकीय नगरीका रूपमा पहिचान बनाएको पोखरामा सड़क महोत्सव नै शुरू भएको छ।
रेस्टुरा एन्ड बार एसोसिएसन रेबान पोखराले आयोजना गरेको महोत्सवमा खानाका परिकारसँगै सांस्कृतिक कार्यक्रमहरू आकर्षणका रूपमा रहेका छन्। उता अर्को पर्यटकीय आकर्षण स्थलका रूपमा रहेको चितवनको सौराहामा पनि व्यवसायीले पर्यटकलाई आकर्षित गर्ने विभिन्न कार्यक्रमहरू गरी पर्यटन व्यवसायलाई बढ़ावा दिएका छन्। यस्तै गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा र पूर्वको लोकप्रिय पर्यटकीय गन्तव्य भेडेटारमा खाना महोत्सवको आयोजना गर्दा ती क्षेत्रमा पर्यटकको चहल पहल बढ्नुका साथै व्यवसायीहरूलाई राम्रो फाइदा भइरहेको पर्यटन व्यवसायी अरिनीको राज भण्डारीले बताउनुभयो। म्याग्दीका स्थानीय तहले अर्गानिक खेतीमा जोड़ दिएपछि त्यस क्षेत्रका किसानहरू अर्गानिक खेतीतर्फ आकर्षित हुन थालेका छन्। म्याग्दीको मंगला गाउँपालिकाले प्राङ्गारिक मल प्रयोग गरी फलफूल, तरकारी र खाद्यान्न उत्पादन गर्ने किसानलाई प्रोत्साहित र पुरस्कृत गर्ने गरेपछि त्यस क्षेत्रका कृषकहरू रैथाने बीउ बिजन र प्राङ्गारिक मलको प्रयोग गरी खेती विस्तार गर्दै गएको मंगला गाउँपालिकाका अध्यक्ष सन्त प्रसाद रोकाले बताउनुभयो। त्यसैगरी जिल्लाका अन्य पालिकामा पनि प्राङ्गारिक खेती प्रणालीतर्फ किसान आकर्षित हुन थालेका कृषि ज्ञान केन्द्र म्याग्दीका प्रमुख किरण सिगदेलले बताउनुभयो। उता पाल्पाको निस्ती गाउँपालिकाबाट यस वर्ष 2 करोड़ बराबरको अम्रिसो कुचो निकासी हुने भएको छ। निस्ती गाउँपालिका 3 झिरुवाबासको काउले डाँडामा उत्पादित अम्रिसोको कुचो बुटवल, पोखरा, चितवन तथा काठमाडौँसम्म निकासी हुने गरेको छ। पूर्वी पाल्पाको करिब 246 हेक्टर क्षेत्रमा सामूहिक अम्रिसो खेती हुँदै आएको छ। पाल्पा निस्तीका किसानले गत वर्ष पनि अम्रिसो कुचो निकासी गरी 2 करोड़ बराबरको आमदानी लिन सफल भएको स्थानीय अगुवा दमन सिंह थापाले बताउनुभयो। 4 महिनापछि शेयर बजार परिसूचक नेप्से 2000 अंकको बिन्दु पार गरेको छ। 11 भदौमा 2000 अंकको बिन्दुबाट तल झरेको नेप्से 14 पुसमा आएर पुनः 2000 अंकभन्दा माथिको बिन्दुमा पुगेको हो। साताको अन्तिम कारोबार दिन बिहिबार बजार परिसूचक नेप्से 56.88 अंकले वृद्धि भई 2029.03 अंकमा पुगेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार। विश्व फुटबल इतिहासका महानायक पेलेको 82 वर्षको उमेरमा निधन भएको छ। ब्राजिलको साउलो पाउलो स्थित अल्बर्ट आइन्स्टाइन अस्पतालमा उपचाररत पेलेको गैराती निधन भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। पेले 3 पटक विश्वकप फुटबल जित्ने खेलाड़ी हुनुहुन्छ। उहाँले सन् 1958, 1962 र 1970 जित्नु भएको थियो। 21 वर्षको आफ्नो खेल जीवनमा आफ्नो देशका लागि पेलेले 92 खेलमा 77 गोल गर्नुभएको थियो। पेलेको निधनको खबर बाहिर आएपछि विश्वभरबाट उहाँप्रति श्रद्धाञ्जली व्यक्त भएका छन्। थप खेल समाचार अजय बमबाट।
शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिता फागुन 19 गतेबाट शुरू हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फा र ए डिभिजन क्लब बीच बिहिबार बसेको बैठकले लीग फागुन 19 गतेबाट शुरू गर्ने सहमति बनेको छ। लीग डबल राउन्ड रोबिनको आधारमा हुनेछ। लीगको मिति तय एन्फाले बिहिबार ए डिभिजनका 14 क्लबलाई बैठकमा डाकेको थियो। गत हप्ता बसेको बैठकले बिहिबार लीगको मिति तय गर्न एन्फा र क्लब सहमत भएका थिए। यसअघि एन्फाले शीर्ष डिभिजनको लीग पुस 28 गतेबाट गर्ने निर्णय गरेको थियो, तर तयारी खर्च नपाएको भन्दै क्लबहरूले तोकिएको मितिमा लीग खेल्न अस्वीकार गर्दै आएका थिए। यस पटकको लीग विजेताले 75 लाख, दोस्रो टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रुपियाँ पाउनेछन्। कास्कीको पोखरामा बिहिबारदेखि 22औं संस्करणको आहारा गोल्ड कप प्रतियोगिता शुरू भएको छ। पोखरा रंगशालामा शुरू भएको प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको उद्घाटन खेलमा घरेलु टोली सहारा क्लब धरान फुटबल क्लबसँग 1-0 गोल अन्तरले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। विजयी भएको धरानले क्वार्टर फाइनलमा स्थान बनाएको छ। खेलको 5औं मिनटमा धरानले पाएको फ्री किकलाई गोलमा परिणत गर्दै अग्रता बनाएको छ। धरानका प्रकाश बुढाथोकीले डिबक्स बाहिर पाएको फ्री किकलाई सिधै जालीमा चुमाएका थिए। प्रतियोगिताको विजेताले 12 लाख र उपविजेताले 6 लाख रुपियाँ पुरस्कार पाउनेछन्।
अब मौसम सम्बन्धी जानकारी। आज देशको पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 16.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 4.3 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 15 देखि 17 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 54 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 19 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
सरकारको न्यूनतम साझा कार्यक्रम 5 दिनभित्र ल्याउने सत्ता गठबन्धन दलबीच सहमति। सुरक्षा निकायका पदाधिकारीले कूटनीतिक नियोग र राजनैतिक नेतृत्वसँग भेट गर्न विभागीय स्वीकृति लिनुपर्ने गृह मन्त्रालयको निर्णय। गुरूङ समुदाय आज लोसार पर्व मनाउँदै। क्याम्बोडियाको पोइपेट शहरमा रहेको एउटा क्यासिनोमा आगलागी हुँदा कम्तीमा 19 जनाको मृत्यु र विश्वविख्यात फुटबल खेलाड़ी पेलेको 82 वर्षको उमेरमा निधन। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।